को भावना नेसनल रिकन्सिलिएसनकै आधारमा बीपीले पनि नेसनल रिकन्सिलिएसनैलाई लिएर आउनुभएको नेपालमा। त्यसैको जगमा यो मेरो प्रिन्सिपल पाँचवटा मैले भने जुन बेसिक प्रिन्सिपल हो त्यो स्थापित गरेको हुँ। जस्तो फुल फ्लेजेड डेमोक्रेसी भन्दा गणतन्त्र पनि हुनसक्छ, जे पनि त्यो हुनसक्छ, जस्तो पनि हुनसक्छ। Peace, security, full fledged democracy, human rights र अनि इन्डिपेन्डेन्ट, सभरेन, प्रस्परस नेपाल, यो पाँचवटा बेसिक बीपीकै प्रिन्सिपलको आधारमा यो चाहिँ नि भएको हो। र बीपीले चाहिँ नि कहिले पनि राजालाई चाहिँ नि भन्नु भएन कि ऊ चाहिँ नि प्रतीक हो, के अरे एकताको प्रतीक हो भन्नु भएन, उहाँले जनताले नै भन्नुभयो। नेसनल रिकन्सिलिएसन भनेकै जनतासँग हो भन्ने उहाँको थियो। किनभने एकपटक राजासँग कुरा गर्न जाँदाखेरि गणेश मान्छेले दुईटा कुरा म बताउँछु। गणेश मान्छेले के भन्नुभयो भनेदेखि, अनि बीपी आउन साथ राजाले तपाईँलाई तिमी भने कि के भने भनेर उहाँले प्रश्न गर्नुभयो। बीपीले हाँसेर भन्यो, म त सबैलाई तपाईँ बनाउन गएको हुँ, बनाउन भनेर गएको हुँ, अलि यो किन प्रश्न गणेश मान्छे तपाईँ गर्नुहुन्छ भनेर एकचोटि जवाब दिनुभयो। अर्को पटक बीपी फेरि जाँदाखेरि राजा र उहाँको वीरेन्द्रको कुरा हुँदाखेरि थाहा छ म राजा हुँ भनेर भन्दा उहाँले के भन्यो भने म पनि जनताको प्रतिनिधि हुँ, सरकार राजा हो भने म पनि जनताकै प्रतिनिधि भनेको मतलबै के हो भनेदेखि जनताको भावना र जनताको अनुकूल नै जसले गर्छ त्यो बीपीको लाइनै त्यही हो, नेसनल रिकन्सिलिएसनको लाइन, त्यही लाइनमा म हिँडेँ।